यति बेला हामीसँग विशेष संवादको लागि जोडिनु भएको छ समाजसेवी सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर जोडिनु भएको छ। पुण्य सर, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
त्यसै गरी हामीसँग जोडिनु भएको छ वरिष्ठ कलाकार भोला भण्डारी। तपाईँहरू दुवैजना आराम हुनुहुन्छ नि होइन?
एकदम एकदम ठिक छ।
एकदम आराम छ।
आज हामी विशेष के विषयवस्तुमा छलफल गर्छौँ भन्दाखेरि यति बेला कलाकारितासँग जोडिएका मोडल तथा डान्सर आरुषी मगर, उहाँले चाहिँ यति बेला लामो समय विगत 17 वर्षदेखि प्रेम वैवाहिक जीवनमा बाँधिएका प्रमोद भण्डारी र कमला लिम्बूको बिचमा यतिखेर फाटो ल्याउने काम गरेको छ र प्रमोद भण्डारीलाई कब्जा नै गरेर यतिखेर उल्टो चाहिँ छोटापत्र गर्नु भनेर दबाब दिइरहेको अवस्था छ। अब भोला काका आफै पनि कलाकार हुनुहुन्छ, तपाईँ आफै पनि भण्डारी पनि हुनुहुन्छ होइन? अब यो घटनालाई कसरी लिनु भएको छ, म यहीँबाट सुरुवात गर्न चाहन्छु।
अब के पुण्य सरबाट सुरु गरौँ कि म?
अब मबाटै सुरु गरौँ।
ल।
ओके पुण्य सर, के हो?
घटनाक्रम कस्तो भयो भने यी आरुषी मगर भन्ने एकजना डान्सर मोडल बहिनी, हँसमुख बहिनी, अब उनको जिन्दगीमा सबै खाले खुसीहरू भित्रिएकै थिए, अभाव केही थिएन।
हजुर,
घरि अस्ट्रेलिया पुग्थिन्, घरि युके पुग्थिन्, कार्यक्रमको कमी छैन, मेला महोत्सवमा पनि भ्याइ नभ्याइ छ।
एकदम हो। म्युजिक भिडियो खेलेको खेलेकै हुनुहुन्छ होइन?
अब उनको लागि 101 सपनाको राजकुमारको कमी थिएन।
एकदम हो।
उनले कहाँ इस्क गर्न चाहन्थिन्, कहाँ लगनगाठो गर्न चाहन्छन्, उनको फलोवर्स 2 लाखभन्दा माथि छ, चलेको मोडल होइन, फेरि अब समावेशी हिसाबले पनि एकदम महत्त्व पाएकी, भोलि नायिका पनि हुन सक्ने क्षमताकी यी कलाकार बहिनीको कता कता मन भाँडिएछ।
फलोवर्स मात्रै 2 लाखभन्दा बढी रहेछ उहाँको। हजुर हजुर हो।
र विवाहित एक पुरुष जो आफै मोडल पनि हुन्, कलाकार पनि हुन् र मेयर सल्यानका एकजना मेयर प्रकाश भण्डारीजीको भाइ प्रमोद भण्डारी जो कलाकारिता र मोडलिङमा रहेछन् वर्षौँदेखि, उनीसँग यिनले माया प्रीति गाँसी छन्।
प्रकाश भण्डारी, हजुर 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 हो।
प्रेम सम्बन्ध झाँगिँदै जाँदा त्यो एक प्रकारको अवैध सम्बन्ध, एक्स्ट्रा मेरिचुअल रिलेसन जो सालाखाला पाप हो, त्यस्तो सम्बन्ध केही कथम एक त बस्नै हुँदैन, बसेछ भने पनि तुरुन्तै परिवारै भाँडिने हुनाले त्यसबाट छुट्टाभिन्दी गर्नुपर्ने, ब्रेक गर्नुपर्ने भए झन्झन सुमधुर बनाउँदै झन्डै लिभ इन रिलेसनमा प्रमोद र आरुषी रहेको भन्ने कुरा मिडिया रिपोर्ट चाहिँ पुष्टि गर्छ।
बसिसक्नु भएको थियो।
र अहिले रुँदै कराउँदै देवी सरस्वती जस्तै अत्यन्तै सुशील प्रेम विवाह गरेरै 16 वर्षको उमेरमा आजभन्दा 17 वर्ष अगाडि अर्थात् 2067-68 सालमा प्रमोदको जीवनमा आएकी लिम्बू चेली कमला लिम्बू जो इलामकी हुन्, उनी 16 वर्ष उमेरमै चियाका बुट्टाहरूमा प्रेमको कथा रच्दै उनीहरूले विवाह गरेका रहेछन् र उनीहरूको प्रेमको निशानीको रूपमा एउटा 14 वर्षको बाबु पनि रहेछन्।
हजुर हजुर
बुद्धि बिग्रिएर प्रमोदले कता कता तिनीसँग प्रेम लीला रचे। 2-4 वर्ष यतादेखि उनीहरूको इस्क इलु इलु चलिरहेको रहेछ र बिचरा सोझी लाठी टाइपकी एकदमै सिधा सादा, उनको पक्षमा कसैले आवाज पनि बुलन्द गरेको छैन, त्यस्ती गौ प्राणी टाइपकी कमलाको जीवन घरबार भताभुङ्ग गर्न आरुषी तिसरा कौन टाइपले नो इन्ट्री जोन अर्थात् कमला र प्रमोदको बिचमा इन्ट्री मार्छिन् र त्यहाँ एउटा सपना नै चकनाचुर हुने अवस्था आयो।
हजुर एकदम हजुर
अब अहिले हुँदा हुँदा त के भने आरुषीले तैँले तुरन्त मेरो प्रमोदलाई डिभोर्स दिए, तँसँग उसको शरीर मात्रै छ, मन मसँग छ भन्दै अब उनी वैशालु होलिन्, अब अलि उमेरदार होलिन्, सुन्दरी बढी होलिन्, त्यसकारण अहिले रुँदै कराउँदै डिप्रेसनमा गएकी ती बहिनी कमला लिम्बू बहिनी अहिले उनको भनाइअनुसार उनले 16 वर्षमा विवाह गरिन्, त्यतिखेर 16 वर्षकी थिइन् भनेपछि 16-17 वर्षकी भनेपछि 32-33 वर्षकी थिइन् र 14 वर्षको बाबु बच्चा छ भन्ने बित्तिकै फेरि त्यो फ्यामिलीमा पनि उनलाई छोरी सरह माने रहेछ, छोरी बहिनी।
हजुर भइसक्यो। ए हजुर
अनि प्रकाश भण्डारीजी मेयरले पनि एकदमै मान्ने, मेयरको पनि भनाइ छ भाइले बुद्धि बिगारो भनेर। दुनियाँका सबै तागत लाग्दा पनि उनीहरू एकदम लैला मजनु, हिर रान्झा, मुना मदन जस्तो जोडी बनाएर घरि राराताल घुम्न जाने, घरि देश विदेश सँगै जाने, ठमेलमा एउटै होटलमा बस्ने, अनि बसेकै ठाउँबाट मानसिक टर्चर हुने गरी कमलालाई धम्क्याउने गर्दा कमला अहिले फाइनली टिक्न नसकेर माइती गइन्।
एकदम फोन गरेर टर्चर दिने।
उनी रुँदै कराउँदै आएकी छिन् र उनको टिकटक हेर्दा पनि उनले आफ्नो पतिलाई अगाध प्रेम गर्छिन् भन्ने देखिन्छ।
एकदम
र यो टोल्स्टोयको अन्ना करिनिया सिन्ड्रोम भन्छु हो, त्यो सिन्ड्रोम अर्थात् विवाहित पुरुष वा महिला ताक्ने एउटा प्रवृत्ति यो बहुत गलत छ।
र यसले प्रमोदको घरमा लगभग आगोलागी भएको छ। सुरु सुरुमा त कमलालाई होइन सम्बन्ध त्यस्तो केही छैन भन्थिन् रे, अहिले अब भन्थे रे प्रमोदले, अहिले त उनीहरूले खुल्लम खुल्ला स्वीकार पनि गरेका छन्। अब के रहेछ त?
हो के गर्छस् भन्ने खालको पनि कुरा आएको छ।
हो, कानुनी रूपमा त अब यो डिभोर्स म गर्दिनँ भनेर उनले भनेकी छिन्। अब हामी ती कमला बहिनीलाई भन्न चाहन्छु, चरेस र हरेस दुवै नखानु, दिनपछि रात रातपछि दिन आउँछ। तिमीलाई रुवाउनेहरूलाई तिम्रो आँसुले पोल्छ, श्राप लाग्छ, ती कहिल्यै सुखी हुँदैनन् जसले तिमी जस्तो एकदम पावन पवित्र पतिव्रता चेलीलाई रुवाएका छन्, तिनले कहिल्यै सुख पाउने छैनन्। बहिनी, हरेस सरेस दुवै नखानु, आत्मदाह आत्महत्याको कुरा नसोच्नु, जिन्दगी बाँच्नुपर्छ, छोराको भविष्यको लागि पनि तिमी बाँच्नुपर्छ।
हजुर
अँगालोभरिको श्रीमती हुँदाहुँदै, रहर लाग्दो छोरा हुँदाहुँदै यो मोडलको किन बुद्धि बिग्रिएको? यो प्रमोद भण्डारीको सुन्दर भविष्यमा, आफ्नो भविष्यमा किन आगो झोस्दैछन्? आफ्नो घरको खुसी डढाएर किन खरानी बनाउँदैछन्? यो कुनै हिन्दी फिल्मको पर्दामा देखिए जस्तो ट्रायङ्गुलर लभ स्टोरीको कहानी मात्रै होइन, यो रियल ट्रु स्टोरी हो। यसरी धेरै बर्बाद भएका छन्। हुन त विषयवस्तु धेरै छन्। एकजना भाइले पल शाहले त दाइ त्यत्रो थुनिएर आए, के गरे, अहिले 10 करोड बराबरको महल ठडाएछन् भनेर भन्दै थिए।
के
अब ठिक छ, उनले प्रगति गरौँ, उनी अगाडि बढौँ, हामी यो भन्छौँ।
एकदम म विषयवस्तुमा आउँछु।
अब म यो उसमा आउँछु, श्रीमान मोडलको कब्जामा श्रीमती ठुलो तनावमा, यो न्युज आएको छ जनआस्थामा, हेर्नु होला। अब यो हो फोटो होइन। डान्सर तथा मोडल आरुषी मगरको कारण एउटा परिवार भताभुङ्ग हुने अवस्थामा पुगेको आरोप छ। दर्जनौँ म्युजिक भिडियोमा काम गरेकी र फेसबुकमा झन्डै 2 लाख फ्यान फलोवर्स भएकी उनी सल्यानका विवाहित प्रमोद भण्डारीसँग रिलेसनमा बसेपछि गम्भीर विवादमा तानिएकी हुन्। शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारीको भाइ समेत रहेका प्रमोद भण्डारी र इलामकी कमला लिम्बूबीच 1.5 दशक अघि विवाह भएको थियो। उनीहरूको 13 वर्षको एउटा छोरो पनि छ। तर पछिल्लो समय प्रमोद र मोडल आरुषी सम्बन्धमा रहेको पाइएपछि कमला तनावमा छिन्। फेसबुकमा श्रृङ्खलाबद्ध रूपमा भिडियो सार्वजनिक गर्दै पीडा पोखेकी उनले जनआस्थासँगको अनौपचारिक कुराकानीमा पनि प्रमोद र आरुषीका थुप्रै लुकीछिपी प्रेम सम्बन्धबारे खुलाइन्। कमलाका अनुसार गत जेठ 2 गते आरुषीले पहिलोपटक कहिले डिभोर्स गर्नुहुन्छ भनेर म्यासेज गरेकी थिइन्। त्यति बेला हाम्रो एनिभर्सरी थियो। त्यो केटीको म्यासेज आएपछि छाँगाबाट खसे जस्तो भइन्। उनले सुनाइन्, हाम्रो सम्बन्धमा कुनै खटपट थिएन, राम्रै थियो। त्यो केटीको म्यासेज आउन थालेपछि बिस्तारै सबै बिग्रियो। सुरुमा प्रमोदले आरुषीसँगको अनैतिक सम्बन्ध स्वीकार नगरेको, तर पछिल्लो समय खुल्लम खुल्ला अँ हो तैँले के गर्न सक्छस् र भन्दै धम्की दिने गरेको कमलाले सुनाइन्। उनको पीडा छ। घरमा बुवा आमा र दाइले पनि मलाई आफ्नै छोरी बहिनी ठानेर माया गर्नुहुन्छ, उहाँसँग कुनै गुनासो छैन। तर आफ्नै श्रीमान खराब निस्किएपछि दैवको पनि केही नलाग्दो रहेछ कठै बरा। एक वर्ष यता आरुषीले बारम्बार फोन र मेसेज गरेर तेरो बुढाले मलाई माया गर्छ, तँलाई माया गर्दैन, तैँले कहिले डिभोर्स दिन्छस् हँ भन्दै टर्चर गरेको कमलाले बताइन्। फेसबुकमा पनि सधैँ हाम्रो गाडी अगाडि खिचेको फोटो राख्ने, स्टोरीमा ऊ प्रमोदसँग सँगै भएको भिडियो राखेर डिभोर्सको लागि दबाब दिने, डिभोर्सको लागि दबाब दिने, भएको फोटो खिचेर डिभोर्सको लागि दबाब दिने। मैले एक वर्षदेखि यस्ता टर्चर त कति सहे सहे उनले पीडा पोखेकी छिन्। पहिलो पटक आरुषीले ठमेलको एउटा होटलबाट राति फोन गरेको कमला सुनाउँछिन्। त्यो रात कोठामा सँगै रहेछन्, मलाई टर्चर दिन कल गरेका रहेछन्। अति भएपछि मैले शनिबार घर छोडी, उनले जानकारी दिएकी छिन्। अहिले माइती पुगेकी कमलाले आवश्यक परे सबै प्रमाण सार्वजनिक गर्ने समेत बताएकी छिन्। यसबारे विस्तृत बुझ्न हामीले प्रमोद र आरुषीलाई पनि दर्जनभन्दा बढी कल गरेका थियौँ, तर उनीहरूले फोन उठाएनन्। बरु मेयर समेत रहेका उनका दाई प्रकाशले आफ्नै भाइले गम्भीर गल्ती गरेको हो र कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाए। उनले भाइ प्रमोदलाई सम्झाउने प्रयास नगरेको पनि होइनन्, तर पनि प्रमोद आरुषीलाई छोड्नै नसक्ने अवस्थामा पुगेको बताइन्छ। कमला मेरो लागि बुहारी भन्दा पनि आफ्नै बहिनी जस्तो हो। मैले भाइलाई सम्झाउने प्रयास गरेँ, तर घटना यसरी विकसित होला भनेर सोचेकै थिइनँ। गल्ती गर्ने आफ्नै भाइ किन नहोस्, कानुनी दायरामा ल्याउँछौँ, प्रकाशले सुनाए। स्मरण रहोस्, कमलालाई बारम्बार फोन तथा मेसेज गरेर डिभोर्सको लागि दबाब दिने र प्रमोदसँग विभिन्न ठाउँ घुम्ने पुग्ने मोडल आरुषी नेपालगञ्जकी हुन्। विभिन्न सेलिब्रेटीसँग स्क्रिन सेयर गरिसकेकी उनको पछिल्लो गतिविधि भने अस्वाभाविक रहेको निकटस्थ बताउँछन्। उनलाई नजिकबाट चिन्ने एक व्यक्ति भन्छन्, आफू जस्तै एउटा महिलाको परिवार बिगारेर विवाहित पुरुषसँग अनैतिक सम्बन्ध राख्नु प्रथम दृष्टिकोणमै आरुषीको गल्ती हो।
एउटा कलाकार
अब यहाँ हेर्नु, उनको एउटा भिडियो ऊ पनि छ, हामी यो हेर्छौँ
बहिनी हुनुहुन्थ्यो आरुषी मगर भन्ने, मेरो श्रीमान चाहिँ प्रमोद
कमलाको?
कमलाको,
भण्डारी। यिनी एउटा कलाकार बहिनी हुनुहुन्थ्यो आरुषी मगर भन्ने,
हामीले यहाँ हेर्छौँ।
मेरो श्रीमान चाहिँ प्रमोद भण्डारी। यिनीहरूले मलाई अत्याधिक।
म अलिकति यो भिडियो नि तपाईँलाई टिकटकबाट अझ राम्रो आउँछ, अलिकति म देखाइदिन्छु।
ठिक छ, ओके। अब हजुरले त्यो गर्दै गर्नु होला।
अब यहाँ चाहिँ एउटै गाडी पनि चढ्ने गरेका रहेछन् उनीहरू, एउटै गाडी पनि होइन, यो प्रमोदकै गाडी लिएर हिँड्ने होइन, अनि राराताल जाने घुम्ने, त्यसैमा मोडलिङ गर्ने भन्ने कमलाको आरोप छ।
हजुर हजुर,
अब म तपाईँलाई उहाँले बोल्नु अगाडि
एकदम। अब म यता जोडिहाल्छु पुण्य सर, अब हजुरले एकछिन उ गर्दै गर्नु होला। अब विगत लामो समयदेखि अब भोला काकाले आफ्नो प्रष्ट विचार राख्दै हुनुहुन्छ होइन।
हजुर,
त्यति बेला एकजना चेली कलाकारकै कारणले गर्दाखेरि पीडाको अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था छ, मानसिक टर्चरमा छ, तनावमा छ, श्रीमानले साथ छोडेको अवस्था छ। यो घटनालाई कसरी लिनुहुन्छ भोला काका?
यो घटनालाई त मलाई त कसरी लिउँ भनेदेखि यो हामी भण्डारी खलक भनेको यो देशदेखि विदेशसम्म, यो हाम्रो देशमा सरसिंह भण्डारी, मदन भण्डारी, विद्या भण्डारी, म कलाकार भोला भण्डारी, अनि त्यसपछि गएर हामीले प्रमोद भण्डारी भाइ भयो, प्रमोद भण्डारीको भाइ मेयर भयो।
हजुर हजुर, एकदम।
यो देशदेखि विदेशसम्म हामी चाहिँ जस्तो नरबहादुर भण्डारीले उहाँ दार्जिलिङ सिक्किममा होइन त्यत्रो के अरे चाहिँ
हजुर हो, दाइ मेयर। हजुर
मुख्यमन्त्री भए
मुख्यमन्त्री भएका मान्छे होइन।
हजुर हजुर
यो त मलाई एकदम यो कुरा सुन्दा लज्जास्पद भयो। हामी भण्डारीहरूको नाकमा यी भाइले आची लगाए, यिनलाई चाहिँ 7.5 दशालाई छोएको छ।
हजुर हजुर
कुरा बुझ्नुभयो नि त। हामी पनि कलाकार हो, हामी पनि कलाकार हो, कलाकारसँग बसमा हिँड्छौँ, गाडीमा हिँड्छौँ, प्लेनमा हिँड्छौँ, देश विदेश सुटिङ गर्न जान्छौँ, खान्छौँ, बस्छौँ होइन, सुत्छौँ। यो कुरो कुनै ठुलो कुरो होइन।
हजुर हजुर हो,
फेरि कसैले भने कुन होटलमा बसेको थिएँ, बसेर उ गरे उ गरे भनेर होइन ठमेलमा होइन उहाँले भन्नुभयो, त्यो कुरो कुनै ठुलो होइन।
ठमेल।
तर के भने अब यो अहिले के भएको छ भने यो कलाकारहरू, नायिकाहरू, मोडलहरूको चाहिँ यो महिला हाम्रा चेलीबेटी दिदीबहिनीहरूको चाहिँ फेसन चलेको छ।
एकदम।
आफ्नो श्रीमानलाई छोडिदिने, त्यत्रो हुर्केको बच्चा के अरे छोरो छ त्यसलाई छोडिदिने, अर्काको श्रीमानलाई समात्ने, आँगला मार्ने होइन, उसको श्रीमानलाई टर्चर दिने, भिडियो कल गर्ने, यो गर्ने भनेपछि यसले राम्रो सन्देश ल्याउँदैन।
हजुर हजुर,
हेर्नुहोस्, मलाई जस्तो लाग्छ अस्ति त्यो के अरे ब्रो के अरे के ब्रो नेपाली ब्रोको ठ्याक्कै त्यही सेम टु सेम त्यसै मिल्न आयो।
एकदम हो। यो घटना पनि उस्तो नेपाली ब्रो कुमार थापा मगर अथवा नेपाली ब्रो।
हेर्नुहोस्, अब यो कुराले फेरि मेरो बुहारी त दुर्गा जस्ती, माता जस्ती, सरस्वती जस्ती, देवी जस्ती जस्तो घर व्यवहार सम्हालेर होइन बसेकै छिन्।
हजुर
तिनलाई यो टर्चर दिएको छन् नि, त्यो यो टर्चर दिएको कारणले गर्दा यिनीहरू दुइटाको फेरि केही घटना घट्छ।
एकदम।
यो मोडल र यो मेरो प्रमोद भाइको होइन, र चाहिँ के अरे यो हाम्रो चाहिँ के अरे अब यो सुनमाथि सुगन्ध भएको यस्तो भण्डारीको इज्जतै के अरे चाहिँ जाने हो, विजय हुने हो होइन।
हजुर हजुर हो,
यत्रो देश विदेश नाम कमाएर कहलाएर बसेका भण्डारीहरू, अब यो भण्डारीमा कलङ्क निक्लियो।
एकदम हो। होइन, प्रमोदको गल्ती छँदैछ यति बेला।
प्रमोद भन्ने
आरुषी मगरको विषयमा जो अहिले तपाईँको चाहिँ अब कान्छी बन्न तयारी भएर अवस्थामा होइन डिभोर्स गर्न दबाब दिइरहेछ, आरुषीले के भन्न चाहनुहुन्छ भोला?
आरुषीले म के भन्नु त्यसलाई, कसैको सम्पत्ति देख्दाखेरि कसैको श्रीमान उसको श्रीमान छ, छोरो छ, हुर्केको बढेको होइन, कसैको सम्पत्ति देख्दाखेरि कोही लडक परेको देख्दाखेरि त्यसैलाई चाहिँ के अरे ऊ गर्ने, लोभ्याउने, लगेर फसाउने, माया महाजालमा फसाउने होइन, कसैको जिन्दगीलाई घात गर्ने, उतातिर छोरो हुर्किरहेको छ, के अरे उहाँ के अरे देश विदेशमा भण्डारीको यत्रो नाम छ, उनकै दाजु मेयर छन् होइन।
हजुर हजुर हो,
अनि यस्तै यस्तो अहिले त केटीहरूको त फेसनै त्यही हो, आफ्नो श्रीमानलाई छोडिदिने, अर्का श्रीमानको धन सम्पत्ति अलिक गाँठफाला देखेपछि पछि लाग्ने, अनि त्यसलाई पनि फेरि दुई चार छ महिना फसाउने, माल हात लाउने, फेरि त्यसलाई छोडेर अर्को गर्ने।
एकदम। पछि
यो चाहिँ नि सरकारले पनि यो विषयलाई योलाई अहिले सरकारले के अरे महिलालाई बढी प्राथमिकता दिएको छ।
हजुर
त्यो कारणले गर्दाखेरि महिलाहरू अहिले छाडा भएका छन्। सरकारले यो कुरामा नियन्त्रण गर्नुपर्छ।
पुण्य सर, अब यो घटनामा दोषी को हो, पीडित को हो, अथवा चाहिँ तपाईँको अन्यायमा बढी देखिने त पक्कै
अब इन्ट्रेस्टिङ कुरा के भने उनले विवाह गरेर भगाएकै हो। त्यो वास्तवमा लिम्बू र बाहुनको बिचमा वैवाहिक सम्बन्ध गाँसेन, बाहुन वा छेत्री केही होलान् होइन, उहाँको भतिजो जस्तो भनेपछि छेत्री पनि हुन सक्छन्, बाहुन पनि हुन सक्छन्, जेसुकै होस् यो आर्यन समुदायकै हो।
हजुर
मैले फेरि हामी सबै नेपाली, we are all Nepalese पिपुलको स्पिरिटमा यो कुरा बोलिरहेको छु, तैपनि त्यसमा पनि अब जातीय परम्परा, संस्कार, संस्कृति हुन्छ। लिम्बूहरू ब्राह्मणसँग विवाह गर्दा उनीहरूले संरक्षण खोज्छन्। अन्तर्जातीय विवाहमा यसै पनि दिल दिमाग एकदमै सन्तुलित राख्नुपर्छ। कैयौँ सांस्कृतिक कुरामा फाटो हुन्छ, त्यसलाई मिलाएर लानुपर्छ, कल्चरल डाइभर्सिटी हुन्छ। त्यसको बावजुद कमला लिम्बू जस्तो सोझो गौ प्राणी महिला आफ्नो पतिलाई नै परमेश्वर ठान्नेले आफ्नो पति नाना नौरङका नाटो खेलाएर हिँड्छन् भन्ने कल्पनै गर्न सक्दैन थियो, तर उनको विश्वासमाथि घात हो। हेर्नुहोस्, भनिन्छ एउटा सती सावित्री जस्तो पत्नीले पतिव्रता धर्म निर्वाह गर्दा आफ्नो पापी पत्नीलाई पनि स्वर्ग तार्न सक्छिन् र पतिव्रता पत्नीको धर्म निर्वाह गरिरहेको बेला पतिले पत्नीलाई धोका दिए, असल श्रीमतीलाई धोका दिए भने उनीलाई ठुलो दैविक दण्ड, दुर्घटना, मरेपछि पनि नर्क खस्नुपर्ने भन्ने हाम्रो एउटा शास्त्रीय मान्यता छ।
हजुर ए हजुर
कमला जस्तो गौ प्राणी काहीँ कतै दिल दिमाग नगुमाउने, मात्र आफू आफ्नो पतिलाई सम्झिरहने, उनलाई प्रेम गर्ने, उनको पूजा आराधना गर्ने पत्नीमाथि जसरी एउटा आँसुको धारा बगाउने, बलिन्द्र धारा बगाउने अवस्थामा पुऱ्याए, त्यसले उनलाई श्राप लाग्छ। त्यसकारण अझै पनि केही बितेको छैन।
एकदम
म के भन्छु भने फेरि इन्ट्रेस्टिङ के भने लिम्बू चेलीलाई धोका दिएर मगर चेली कहाँ गए, भोलि यही मगरलाई पनि थाङ्नामा सुताएर अर्कोतिर चढ्न
त्यही त हो, राइट
बस बस
जाँदैनन् भन्ने के छ?
त्यही
बस बस
अर्को कुनै राई तामाङ होइन अथवा बाहुन छेत्रीमा पुग्दैनन् भन्ने के छ? घाट घाटको पानी खान पल्किएको, तिउन चाख्न पल्किएको होइन, पटक पटक यस्ता प्रवृत्तिमा निर्लिप्त भएको केटा पनि केटी पनि यिनीहरूले लत्तो छाड्छन् र आफ्नो पत्नीलाई धोका दिएर अरूसँग वैवाहिक सम्बन्ध गाँसे भने भोलि आरुषीले उनलाई धोका दियो भने के हुन्छ? उनी बर्बाद हुन्छ कि हुँदैनन्?
त्यही
त्यसकारण बुद्धिमानी यही हुनेछ कि थपक्क कमलालाई न्याय गर्ने, आरुषीसँगको मित्रता कायम राख्ने या एकअर्काको बाटोलाई अवरोध नगर्ने, आफ्नो बाटोमा हिँड्ने।
हजुर
अहिलेसम्म जे भयो भयो एक्सपोज भयो। अब यो कुरा उनीहरूले बाहिर ल्याएको हुनाले हामी बोल्न बाध्य भयौँ। कमलाले भिडियो ल्याइन्, अब आरुषीले पनि ल्यायो मिडियामा भने रहेछ।
एकदम हो हजुर
जब जनआस्था जस्तो न्युजमा आयो, कमलाको भिडियो आएपछि हामीले खोज्दै गएको त होइन, यो विषयमा हामीले बोल्नु पर्यो।
एक
दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। उनको भाइ, उनको दाई भण्डारी, प्रकाश भण्डारी, मेयर प्रकाश भण्डारीले स्पष्ट रूपमा भाइलाई गम्भीर किसिमको छानबिन हुनुपर्छ भनेर बोलिसकेका छन्।
प्रकाश हजुर
अब बुद्धिमानी यही हुनेछ कि कमलाले न्याय खोज्न सक्छिन्, उनले डिभोर्स दिन्न भनेकी छिन् स्पष्ट रूपमा, र उनलाई न्याय मिल्नुपर्छ।
ए हजुर
उनको घर भनेको उनको सपनाको संसार हो, काल्पनिक संसार होइन, सपनाको भनेको रमाइलो संसार हो। त्यो संसारमा आगो झोस्नेहरू कहिल्यै सुखी हुन सक्दैनन्। र कमला, तिमी डिभोर्स पनि नदेऊ, चट्टानी अडान ल्याऊ, आफ्नो पतिलाई पूजा गर र तिम्रो पति प्रेमले एक दिन जित्नेछ होइन, तिम्रो पति भक्तिकै विजय हुनेछ।
बस बस बस।
आरुषी, तिमी पनि अर्काको जीवनमा तिस्रा कौन टाइपले नो इन्ट्री जोनमा, रिक्स जोनमा छिर्ने काम नगर, तिमीलाई श्राप लाग्छ, आँसुले पोल्छ, त्यो घर बिगारेकोमा तिम्रो करियर पनि भत्ताभुङ्ग हुन्छ। क्षणिक शारीरिक खुसी र भौतिक खुसीको लागि वास्तवमा ठुलो घात प्रतिघात र विश्वासघात गर्नु हुँदैन, किनभने उनीहरूले पनि त आखिर अन्तर्जातीय प्रेम विवाह गरेको, तिमी पनि मगर चेली हौ, मगर कति इमान्दार हुन्छ लिम्बू जस्तै भनेपछि यो झगडा गर्ने यो काम नगरौँ। फेरि नेपालको कानुनले एकैचोटि दुईटी भित्र नि अनुमति पनि दिँदैन, त्यो हुँदैन पनि।
छैन छैन।
अब यहाँ कमलाकै कुरा सुनौ न त, के रहेछ, एकछिन हामी यो सुन्छौँ। उनी रुँदै आएकी छिन्।
उनीहरूको सम्बन्ध यस्तै बाहिर घुम्ने ऊ चलिरहेको रहेछ। म घरमा काम गर्ने बस्ने, आफ्नो घर परिवार चलाएर बस्ने, मलाई के थाहा यिनीहरूको बाहिर यस्तो चलिरहेछ भन्ने मलाई थाहा पनि भएन। बरु मैले सुरुमै थाहा भए आफै साइड लगाइदिन्थेँ। मलाई यति पागल गराए, यति पागल गराए। छोरी मान्छे भएर एउटा छोरी मान्छेको दुःख नबुझ्ने, जहिले जहिले छोरी मान्छेलाई आफैले फोन गर्दै मेसेज गर्दै टर्चर दिँदै गर्दै कहिले छोड्छ, डिभोर्स किन नदियो तँलाई भन्थे। मैले कतिचोटि त तेरो बुढोलाई डिभोर्स गर्न लगाएँ त पनि भनेको छु। रुँदा रुँदा मेरो सबै सकेर।
यस्तो छ पीडा।
एकदम।
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार।
अब भोला काका, म
एकछिन
म चाहिँ कमला लिम्बू भण्डारी।
तपाईँलाई म आउँछु, पुण्य सर आउँछु एकछिनपछि।
हजुर
के अरे समस्या यहाँनिर निम्त्यायो प्रमोद भण्डारीले, जबकि आफू तपाईँको वैवाहिक सम्बन्धमा हुँदाहुँदै यतिका राम्रो
भण्डारी हुनु
एक्स्ट्रा म्यारिचुअल रिलेसन, विवाह उत्तर सम्बन्ध गाँसे
श्रीमती हो, श्रीमती हुँदा हुँदै पनि यो किसिमको सम्बन्ध राख्ने पहिलो गल्ती गर्यो। अब के अरे प्रमोद भण्डारीले कसरी सुधारेर अगाडि बढ्नुपर्छ तपाईँको विचार?
अब प्रमोद भण्डारीले आफ्नो घरकी श्रीमतीलाई यो दुःख दिएका छन्, माफी माग्नु पर्यो आफ्नो श्रीमतीसँग,
माफ माग्नु पर्यो।
हजुर,
मैले गल्ती गरेँ, यो कलाकार लाइनमा यस्तै हुन्छ,
आरुषीले त छोड्नै सक्दिनँ भनिरहेछ काका, फेरि
छोड्नै सक्दिनँ भन्दा भनेको अर्काको श्रीमानलाई अर्काको छोरो राम्रो देखेर, अर्काको धन सम्पत्ति राम्रो देखेर, अब मलाई अहिले कोही केटीहरूले आएर ए यसका छोराछोरी देश विदेशमा छन्, अमेरिका छन्, अस्ट्रेलिया छन्, युके छन्, यो भले बुढो धनी हो, धन छ प्रपर्टी छ भनेर मलाई अब कसैले आएर लम्बो छ भनेर म छोड्नै सक्छु भनेर म हुन्छ?
मिल्दैन।
त्यस कारणले उनको पनि भविष्य राम्रो छ। यो कलाकार प्रमोद भण्डारीले यिनलाई नौटङ्की गरेर नचाइरहेछन् होइन, उनको तृष्णा पुरा गरिरहेछन्।
हजुर,
उनले यो पनि बुझ्न पर्ने, यो पनि बुझ्न, भोलि यस्तो कलाकारले यसलाई छोडेर अर्को केटीसँग पनि लाग्न सक्छ होइन।
एकदम हो।
त्यस कारणले
होइन, माया अन्धो हुन्छ भन्छन्, अब कतै तपाईँको चाहिँ भनौँ न अब
लभ is blind भन्छ
लभ is blind भन्छन् होइन। त्यो भन्न त भन्दाखेरि अब हामीले पनि त घर व्यवहार, आफ्नो सन्तान, आफ्नो दाजुभाइ, इज्जत प्रतिष्ठा सबै कुरोलाई हेर्नुपर्छ।
एकदम
अब अहिले यो उमेरमा आएर मैले त्यस्तो गर्न थालेँ भनेदेखि मेरो अमेरिका, अस्ट्रेलिया, युके, मेरा सम्धि सम्झिना, नाति नातिना, छोरा छोरी, मैले जिन्दगीभरि कमाएको गयो कि गयो, सिद्धो कि सिद्धेन?
सबैले थुक्छन् नि, सबैले थुक्छन् तपाईँलाई भोलिदेखि।
यो प्रमोद भाइले अहिलेसम्म जे कमाएको थियो यो गयो कि गएन, सिद्धो कि सिद्धेन?
एकदम हो।
त्यस कारणले प्रमोद भाइले आफ्नो घरको श्रीमतीलाई देवी जस्तो मानेर, सरस्वती जस्तो मानेर, लक्ष्मी जस्तो मानेर उसँग माफी मागेर अब आइन्दा यस्तो गल्ती गर्दैन भन्दा जसरी हुन्छ अहिलेको त्यो महिला मोडलसँग उनी टाढा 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 भएर यिनीहरूको सम्बन्ध पर पर राख्दाखेरि जय होला, होइन भनेदेखि यही बुढोको घटना फेरि घट्छ र निम्ति आउँछ होइन।
हजुर,
मलाई त यो कुरा सुन्दा पनि अब के भन्छ एकदम म डर लाग्न
डर लाग्न थाल्यो
हो।
थालिसक्यो।
नेपाली ब्रोको जस्तै नेपाली ब्रोको पनि तिसरा कौन टाइपले प्रतीक्षा त्यो सम्बन्धको नो इन्ट्री जोनमा घुसेको हुनाले यस्तो गम्भीर घटना घट्यो।
एकदम। प्रतीक्षालाई छोड्नै नसक्ने।
भोलि धन्न त्यो कमला लिम्बू सुरक्षित भइन्, जे पनि हुन सक्थ्यो।
हजुर
अब यहाँनिर के छ भने म उहाँलाई एउटा कल्पना गराउँछु, मानौ यो एउटा फिल्मको स्क्रिप्ट थियो। अब प्रमोद तपाईँको भतिजो वा छोरो थियो
हजुर,
हजुर
अनि कमला तपाईँको बुहारी थिए भने तपाईँले कल्पना गर्नुहोस्, तपाईँ एउटा बुवा वा काकाको रोलमा हुनुहुन्थ्यो भने फिल्मकै सिन सम्झ्यो, तपाईँ कसरी डायलग दिनुहुन्थ्यो यहाँ भन्नु
बुहारी, हजुर
त्यही त हो।
त?
मैले डाइरेक्ट
पहिला प्रमोदलाई भन्नु, अनि कमलालाई भन्नु, अनि आरुषी, तिनैजनालाई भन्नु।
हजुरलाई सिचुएसन।
हेर प्रमोद भाइ, त यो भण्डारी खलकमा कलङ्क निस्किस्, त्यसपछि हाम्रो चाहिँ यो फिल्म के अरे चाहिँ यो कलाकारी क्षेत्रमा पनि तैँले कलङ्कित भएर हाम्रो पनि बदनाम गरिस् यो फिल्म सेक्टरकै, त्यसपछि हाम्रो भण्डारी खलक खानदानकै बदनाम गरिस्। अब त सचेत भएर आफ्नै श्रीमतीसँग माफी मागेर त्यसपछि गएर यो नयाँ हाम्रो यो फिल्ममा भएको घटना हो, हाम्रो रियलमा होइन भनेर तैँले जसरी हुन्छ अहिलेको त्यो मोडलसँग पर पर भएर कसरी हुन्छ मोडललाई पनि ऊ भोलि पागल होली, ऊ होली, त्यसले पनि केही घटना निम्ताउली, उसलाई पनि फकाइ फकाइकन आफ्नो घर व्यवहार र फेरि यो उसमा सांस्कृतिक कलामा यो उसमा फेरि फर्क राम्रो गर होइन। अहिलेसम्म तिम्रो केही बिग्रिरहेको छैन, कुनै ठुलो घटना घटेको छैन होइन। अब यो मिडियामा आयो, यो मिडियामा आएको हामीले त्यो सुटिङमा जाँदाखेरि यस्तो भएको उस्तो भएको, यो मिडियाकर्मीले त्यसले ऊ गराइदिएको भाइरल गराइदिएको भनेर तिमी सचेत भएर आफ्नो जिन्दगीलाई राम्रो गोरेटोमा लाग, तिम्रो यही नै जय जय हुन्छ। अझ फेरि यो मोडलको पछि पछि लाग्छ भने तिम्रो
अब यो भयो मोडललाई के भन्नुहुन्छ?
हजुर हो,
आरुषी
मोडल पनि आरुषी बहिनीले पनि होइन अर्काको घर बिगाऱ्यो भने भोलि तिम्रो
डायलगको उसो भन्नु पर्यो क्या।
भिलेन जस्तो देखियो कि भिलेनको रूपमा हो।
आरुषी बहिनी तिमीले पनि आफ्नो जिन्दगीको राम्रो चाहन्छौ भने त्यो प्रमोद भण्डारीलाई छोडिदेऊ, आफ्नो जिन्दगीलाई आफ्नो सुबाटोतिर सुमार्गतिर लाग। यो गन्दगी कुराहरू लिएर कसैको श्रीमानलाई मारेर कसैको घर व्यवहार श्री सम्पत्तिलाई गाँसेर टुङ्ग्याएर तिम्रो पनि भोलि भविष्य उज्जवल हुने छैन। त्यसपछि यो प्रमोद भण्डारीको दाजुले भोले भण्डारी जिउँदैछ, यो मरेको छैन। अरे यो कसो मेरो पनि रगत तातिरहेको छ।
अब कमलालाई कारुणिक रूपमा फकाउनु पर्यो। कमला तपाईँको मानव बुहारी हुन्, कमला लिम्बू प्रेम विवाह गरेर आइन्।
मिडियामा हुनुहुन्छ एकदम
मेरी बुहारी कमला, संसारमा समस्या नआइकन समाधान हुँदैन, समस्या आएपछि समाधान हुन्छ। सत्य कहिले डग्दैन, झुटो कहिले टक्दैन।
वाह वाह,
तिमी जहिले पनि सफल छौ, तिम्रो सास तिमी हामी छौ, तिम्रो जेठाले भोले भण्डारी, तिमी आत्तिनु परेन। यस्ता यस्ता नाटक नौटङ्की गरेर हिँड्ने कलाकारको हामी ढक्कैमा समात्छौँ। मेरै भाइ भन्छ भने चुचु चुसेर चुस्छु। हाम्रो कलाकार क्षेत्रलाई कलङ्कित बनाउने, भरानी खलकलाई कलङ्कित बनाउने यो कुलङ्गार हो प्रमोद भण्डारी भन्ने खानदानको।
काठमाडौँमा घर छ। अब एउटा डायलग त्यो चिज आओस्।
ए प्रमोद, कान खोलेर सुन, मेरो नाउँ होला 150 किलो होला, यो जान्ने त्यो जान्ने छोरा, तर मलाई केही फरक पर्दैन। तेरो अहिलेको नयाँ मोडल होला, मैले भनेको मैले खलक खानदानको बदनाम नगर, यो भण्डारी खलकमा त कलङ्क भएर निक्लिस्। तर मैले पूर्व सचेत गराएको छु अहिले। अब सुध्रिएर आफ्नो घर व्यवहार आफ्नो के अरे फिल्मी लाइनतिर राम्रो भएर चलेको यत्रो कलाकार यस्तो बदनाम गरेर हाम्रो नाममा बदनाम नगर, कलङ्कित।
र आएको कमलाको एउटै जिकिर के छ भने, अब तपाईँ हेर्नुहोस्, अब प्रमोदहरू डिभोर्स जसरी पनि गर्ने तहमा पुगेका रहेछन्, उनीहरू बरु चाहिँ सम्पत्ति गुमे गुम्छ आदि इत्यादि भन्नेमा छन्।
एकदम
तर यो दुर्बुद्धिबाट फिर्ता ल्याउन तपाईँ हामी जस्ता अभियन्ताहरूले अर्ती उपदेश दिनुपर्छ, सबैले भन्नुपर्छ।
एकदम
किनभने मान्छेले क्षणिक आवेशमा यो निर्णय गर्छ होइन। नेपाली ब्रोलाई पनि त्यतिखेर सम्झाउने मान्छे भएनन् होला, उकास्ती भए होलान्।
भइदिएको भए, सही गाइड भएको भए हो नि।
अब कमलाको यस सेकेन्ड भिडियो हेरौँ,
हजुरहरू समक्ष दुईवटा भिडियो राखेको थिएँ, खासै राम्रोसँग बोल्न पनि सकिनँ किनकि अति नै धेरै मानसिक रूपले विक्षिप्त भइसकेको हुनाले। यो खास हजुरहरूलाई लाग्छ होला यो मिडियामा किन आयो, किन यसरी बोल्यो भनेर। मलाई पनि कुनै रहर चाहिँ थिएन मैले, किनकि 17 वर्ष त्यति बच्चामा जोडेको घरबार हो। के भन्ने अब कुनै शब्द नै छैन क्या। मेरो परिवारहरूसँग पनि यति अथाह माया प्रेम लगाव छ, परिवारहरूले पनि मलाई यति धेरै माया गर्नुहुन्छ। यति हुँदा हुँदै पनि मेरो श्रीमानको बानी चाहिँ
यस्तो छ उनको भनाइ। 16 वर्षको उनले एउटा क्याप्सन राखेका छिन्, प्रमोद भण्डारी 16 वर्षको उमेरमा प्रेम विवाह गरेर 17 वर्ष भइसकेको सम्बन्धमा प्यारो छोरा आसमा छोराको आत्मा रुवाएर बाहिर सम्बन्ध राख्दै हिँड्न पनि लाज लागेन भनेर भनेका छिन्। आरुषी मगर तिमी हेर्दा त संस्कारी देखिन्छौ, तर अरूको श्रीमानसँग लागेर घर व्यवहार बिगार्नु राम्रो हो भनेकी छिन्। र उनले एउटा क्याप्सन लेखेकी छिन्, मलाई कसैको चरित्र हत्या गर्ने, मैले कसैको चरित्र हत्या गर्ने नियतले यो भिडियो पोस्ट गरेको होइन। खुलेआम मलाई आरुषी मगरले च्यालेन्ज गरेको र दिनरात मलाई र मेरो बहिनीलाई फोन र म्यासेजमा धम्काउने गरेको भएर बाध्य भएकी हुँ। म आफ्नै परिवारको इज्जतको लागि 2 वर्षसम्म चुप बसेको हो। मसँग सबै कुराको प्रमाण भएर बोलेको हो। मैले कसैको पनि परिवार यस्ता महिला र पुरुषको कारण बर्बाद नहोस् त्यसको लागि पनि बोलेको हो। अब उनले कस्तो प्रेमी भिडियोहरू राखेका छन् है, आफ्नो पतिको लागि आएको यत्रो सम्बन्ध बिग्रिँदा पनि पतिलाई नै परमेश्वर मानेर होइन। अब यहाँ
ल मैले यो चाहिँ के प्रमोद भाइलाई जे भनेको थिएँ, मैले फिल्मको डायलग बोलेको, यसलाई फेरि अन्यथा नलिनु होला। मेरो आफ्नै भाइ हो, भतिजो हो होइन, उसको टाउको चाहिँ झोलामा लासी तिर्सेन खोलामा किन लाग्दिनँ होइन।
होइन त्यो एडिट हुन्छ, त्यसलाई चिन्ता गर्नु पर्दैन।
होइन यो भए पनि हारे पनि यसलाई अन्यथा नलिनु होला साथीभाइहरू, मैले आफ्नो फिल्मको चाहिँ डायलग बोले हो।
होइन त्यो हाल्नु हुँदैन, किनभने सुन्नु न डायलग हो तर त्यो हाल्न चाहिँ अलि मिल्दैन, त्यो एडिट गर्नु होला।
ल त्यो शब्द मैले फिर्ता लिएँ।
अनि अर्को कुरा के भने जन्म जन्म जिउला सँगै भनेको छ, एउटै फ्यामिलीमा यसरी उनीहरू यसरी खुसी भइरहेछन्। यो परिवारको खुसीमा नजाने कुन दुष्ट पापीको आँखा लाग्यो, यो खुसी लुट्न कहीँबाट प्रयत्न नगरोस्, खबरदार म भन्न चाहन्छु। कमला लिम्बू र प्रमोदको सम्बन्ध भनेको भगवान्ले तय गरेको सम्बन्ध, 7 फेरा लिएको सम्बन्ध, 17 वर्षको वैवाहिक सम्बन्ध हो। त्यो सम्बन्धमा घुनपोतली नलागोस्, उनीहरूको सम्बन्ध बिचमा खडुस भए पनि अब राम्रो छ, चलोस्। श्रीमान श्रीमतीको झगडा परालको आगो होस्। प्रमोद भाइ तपाईँको पनि बुद्धि सपार्नुहोस् र आरुषी तिमीले पनि प्रमोदभन्दा योग्य मान्छे कुनै तिम्रो सपनाको राजकुमार तिम्रो प्रतीक्षामा छ।
हो बस
तिमी अब त्यो सम्बन्धबाट छुटकारा लिने गरी उनीहरूको जिन्दगीबाट टाढा हौ, त्यो नै राम्रो हुनेछ तिम्रो लागि।
ल ल
यदि भएन भने तपाईँको चाहिँ कानुनी उपचारको हिसाबले होइन, छिटोभन्दा छिटो यो फैसला त हुनु पर्यो नि।
यिनीहरू दुवैजनाको सद्बुद्धि आओस्, सद्बुद्धि आएर चाहिँ यिनीहरू आफ्नो बाटोमा आफ्नो सुमार्गमा लागुन्, यिनीहरूको भविष्य राम्रो होस्, सबैको जय जय होस्
हजुर
कोही किन बर्बाद होस्।
होइन। मेरो भए पनि नहोस्, नभए पनि नहोस् होइन, संसारमा भएका सबै प्राणीको जय होस्, मेरो भए पनि नहोस्, भए पनि होस् नभए पनि नहोस्, तर ती दुईटाको सद्बुद्धि आओस्।
हो नि त, हजुर भइहाल्छ।
म भगवान्लाई पशुपतिनाथलाई प्रार्थना गर्दछु।
हामी पनि
राखिदिनु भयो समय र संवादको लागि दुवैजनालाई धेरै धन्यवाद।
ल तपाईँहरूलाई पनि मुनि मुनि धन्यवाद।
thank you so much.
यस्तै देश विदेश देशको विषयमा राम्रो सन्देशमूलक कुराहरू ल्याएर तपाईँहरू पनि भोलि देशको प्रधानमन्त्री राष्ट्रपति हुनु होला होइन। राम्रो कुरा तिललाई पहाड नबनाइदिनु होला होइन, अब के अरे तिललाई फेरि तिल पनि नबनाइदिनु होला, सुल्टोलाई उल्टो नबनाइदिनु होला, राम्रो कुरालाई राम्रो सन्देश बनाइदिनु होला। हजुरको पनि जय जय होस्, मेरो भए होस् नभए नहोस्।
तपाईँको आशीर्वाद, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
ल पुण्यजी, ल हजुरलाई भोलि मुनि मुनि धन्यवाद।
Okay.
तपाईँ।